हिजो हामीले के पढ्यौँ रे? ज अक्षरलाई सुरुमा आउँदाखेरि छ उच्चारण गरिन्छ, छ सफ्ट साउन्ड भनौँ न है। सुरुमा आयो भने छ सफ्ट साउन्ड उच्चारण गरिन्छ, बिचमा आयो भने ज नै हुन्छ र तल फाच्छिममा आयो भने द हुन्छ भनेर पढ्यो है। अब योभन्दा अब पछाडि के आउँछ त अक्षर? छ है। अब छ, ख, थ, फ, ह, यी चारवटा अक्षर चाहिँ छ, ख, थ, फ, ह, पाँचवटा अक्षर भनौँ न हैन। पाँचवटा अक्षर मध्येमा चाहिँ ह को चाहिँ खासै हामीले कन्डिसन नपढे पनि हुन्छ, किनभने ह त यसै पनि साइलेन्ट हुने अक्षर हो हैन। फाच्छिममा आउँदा पनि साइलेन्ट हुन्छ, पछाडितिर आउँदा पनि साइलेन्ट हुन्छ हैन। खासै त्यसले आफ्नो उपस्थिति चाहिँ देखाउँदैन के है। ह अक्षर चाहिँ यस्तो अक्षर हो, अगाडि आउँदाखेरि मात्रै त्यसले आफ्नो उपस्थिति देखाएको हुन्छ है। त त्योभन्दा बाहेक अरू बेलामा आयो भने चाहिँ अथवा अरू ठाउँमा आयो भने चाहिँ त्यसले आफ्नो उपस्थिति खासै देखाएको हुँदैन है। त्यो चाहिँ के हुन्छ त लगभग लगभग साइलेन्ट नै हो है। बरु अरू अक्षरसित मिलेर अर्कै फेरि उच्चारण बनाउनलाई चाहिँ त्यसले मद्दत पुर्याएको हुन्छ है, त्यति मात्र हो। अब यी अक्षरहरू पाँचवटा अक्षर मध्ये हामीले ह को नपढे पनि भयो हैन, खासै पढ्न जरुरी छैन। अब ज पछि के हाम्रो के अक्षर आउँछ त? छ है। अब यी चारवटा अक्षर हामीले पढ्न लागिरहेछौँ आज, त्यही पनि यो अक्षर पनि खासमा चाहिँ नपढे पनि यत्तिकै बुझिने कुरा हो। खासमा अरू धेरै कन्डिसन हुँदैन। के हुन्छ त भन्दा त्यही फाच्छिममा हुँदाखेरि के हुन्छ भन्ने फरक कुरा अवस्था मात्रै सिक्ने हो हामीले है। त्यही भएर चाहिँ त्यही फाच्छिमको पनि एकचोटि रिन्यू गरौँ भन्ने कुरा मात्रै हो। हुन त फाच्छिमको नियममा हामीले पढिसकेकै कुरा हो है। अब यो भयो के त छ अक्षर है। अक्षर के हो? छ। तर यो तल फाच्छिममा आउँदा उच्चारण के हुन्छ त? द हुन्छ है। त्यही भएर यसमा चाहिँ धेरै भाषा लेख्न पनि जरुरी छैन, हामीले टेन्टेटिभली यत्तिकै बुझौँ है। यो के होला? मित। मित भनेको के त? मित र है। र पनि हुन्छ तथा पनि हुन्छ। यो चाहिँ के भयो? म्यत। म्यत भनेको के त? कति, क्वान्टिटी सोद्धाखेरि के है, केही कुराको क्वान्टिटी सोद्धाखेरि चाहिँ के हुन्छ? म्यत। यो के हो? नात अरे, नात हुन्छ रे, थात है। थात। थात भनेको के हो त? थात भनेको तपाईहरुले खासै देख्नु पनि भएको छैन होला, किन भन्दा हाम्रो समुद्रै छैन हैन। पानी जहाजलाई चाहिँ अथवा माछा मार्न जाने डुङ्गा जुन हुन्छ, त्यो डुङ्गाहरूलाई अड्काउने कुरालाई, औजारलाई के भन्छ? थात भन्छ है। डुङ्गा अड्काउने औजार भन्न पर्यो यसलाई हैन। यो के? फित है। फित। फित भनेको उज्यालो अथवा चम्किलो है, उज्यालो चम्किलो है, एकदम ब्राइट हुन्छ नि त्यो कुरालाई हुन्छ है, चम्किलो प्रकाश जस्तो भनौँ न हैन। यो के हो? कोत। कोत भनेको के? फुल भइहाल्यो। त्यस्तै छ पछि के अक्षर आउँछ हाम्रो? भन्नु न। अब यो ख पनि हामीले फाच्छिमको नियममा के पढाएका थियौँ? तल फाच्छिममा आयो भने ग उच्चारण हुन्छ भनेर है। त्यही अवस्था मात्रै हो एक्स्ट्रा भनेको यसमा हैन। सामान्यतया हुने भन्दा एक्स्ट्रा हुने भनेको त्यति हो, अरू केही हुँदैन, त्यही सिक्नु पर्यो। यो के हो? फुअक भन्नु पर्यो है। फुअक है। फुअक भनेको के हो? भान्सा कोठा है। अनि त्यस्तै यो के होला? उच्चारण के हुन्छ? हेजिल न्यक होला जस्तो लाग्यो हामीलाई हैन, तर हेजिल ल्यक हुन्छ है। हेजिल ल्यक हामीले त्यो नियम पढिसकेका त छैनौँ हैन, तर उच्चारण के हुन्छ? र को लगत्तै न आयो भने र र न दुइटैलाई के पढ्नु पर्यो हामीले?
ल, दुईटैलाई ल ल है। हेजिल, ए सरी, अलिकति यहाँ बिग्रिएछ ल, लेखाइ। हेजिल्यक, हेजिल ल्यक है, हेजिल्यक भनेको के हो? सूर्यास्तको दृश्य। सूर्यास्त हुन लाग्यो बेला रातो रातो आकाशसहित देखिन्छ नि हैन, हो त्यस्तोलाई के भन्छ? हेजिल्यक है। यो के होला? थाहा कसरी? थुल्यक। थुल्यक भनेको के हो? घाँसे फाँट हैन, अथवा गहुँको फाँट, धानको फाँट भन्छ नि हैन, एकनासे भएको अवस्थालाई इङ्गित गर्दाखेरि है। अनि त्यस्तै यो के होला? हो उत्तर, एकदम सही। पुण्यक, यो के हुने भयो त? पुण्यक, पुण्यक। गद बसदको होइन कि ग को लगत्तै न अथवा म आयो भने तल आएको फाच्छीमा आएको ग को उच्चारण हामीले ङ उच्चारण गर्नुपर्छ। त्यही नियम अनुसार आयो, हामीले पढ्नै बाँकी छ है। पुण्यक भनेको के हो? उत्तर दिशातर्फ, उत्तर दिशातर्फ भनेको है। अनि नाम न्यक भनेको चाहिँ के हो त? नामचोक भनेको के हो? फुकचोक भनेको उत्तरतिर, दक्षिणतिर है। तर नाम न्यक भन्यो भने पनि के हुन्छ? नाम न्यक भनेको पनि के हो? दक्षिण दिशातर्फ भन्ने हो है। यो के हो? थोङ। थोङन्यक भनेको के? थोङ भनेको पूर्व, थोङन्यक भनेको के हो त? पूर्व दिशातर्फ। अनि सन्यक भन्यो भने चाहिँ के हो त फेरि? सन्यक भनेको पश्चिम दिशातर्फ है। सन्यक भनेको पश्चिम दिशातर्फ। अब फेरि यो पछि के अक्षर आउँछ त? थ। थ अक्षरको कन्डिसन हामी पढ्छौँ। यो अक्षर के हो? थ। तर तल फाच्छीमा आउँदा यो पनि के हुन्छ त?
ल।
द उच्चारण हुन्छ। यसमा त भाषा लेख्नु परेन नि त है, किन भन्दा एउटै त्यही फाच्छीमको नियम मात्रै हो। के भयो?
सोध।
सोत। सोत भनेको के हो त? बिर्को, कुनै भाँडोको बिर्कोलाई चाहिँ के भन्छ त? ढक्कन। के ढक्कन भनौँ न हैन, बिर्को अथवा ढक्कन भन्दाखेरि ठिक होला। अझ कुनै भाँडोको ढक्कन भएको भाग हुन्छ नि, त्यसलाई भन्छ के त? सोत। यो के होला?
पापको।
फाप सोत है। फाप सोत भनेको चाहिँ के हो? Rice cooker. Rice कुकरमा ढक्कन भएको हुन्छ नि, त्यही भएर त्यसलाई फापसोत भन्छ। यो के होला? फात है। यो के हुने भयो? फात भयो है। फात भनेको के होला? बारी। अनि यहाँ अर्को फात पनि हुन्छ फेरि,
तातो
तातो रातो हो, रेड बिन भन्ने हुन्छ के कोरियामा एउटा है।
रातो।
फात भनेको के हो त? बिन्स हो हैन, एउटा एक खालको गेडागुडी हो है, रातो खालको गेडागुडी भनौँ न हैन। त्यो धेरै कुरामा प्रयोग हुन्छ। कस्तो भने खानेकुरा बनाउँदाखेरि गुलियो खालको सस बनाउने हुन्छ नि, त्यो आइटममा चाहिँ धेरै प्रयोग हुन्छ। यो मुख्य खानेकुरा अन्तर्गतै पर्छ यो पनि है। अनि यो मित भयो नि त हैन। मित भनेको के त?
तल।
तल। मित भनेको तल है। अब आरे भनेको नि तल हुन्छ हैन, मित भनेको नि तल हुन्छ।
अब के फरक होला त यो दुईटामा? एउटै ठाउँमा प्रयोग गर्न मिल्छ त मिल्दैन है। जस्तै यहाँ माथि बसेको मान्छेले हामी भएको ठाउँलाई आरे भन्न मिल्यो, ठ्याक्कै सिधा तल छौँ नि हामी हैन, हो त्यतिखेर। तर ऊ यतापट्टि यहाँ गाडी पार्किङ गरेको ठाउँ छ नि है, त्यसलाई चाहिँ आरे भन्न मिल्दैन है। मित भन्न मिल्यो, तर यसलाई पनि मित भन्न चाहिँ मिल्छ है। मिथ्यै इसयो भन्न मिल्यो हैन, हाक्साङदुरी मिथ्यै इसयो भन्न मिल्यो माथिबाट है, उता बाहिरकोलाई पनि भन्न मिल्यो, तर आरे भनेको सिधा तल हो है, ठ्याक्कै डाइरेक्टली तल। यो के होला?
खत।
खत। खत भनेको के होला त? खत भनेको बाहिरी बोक्रा अथवा तह, बाहिरी तह भन्यो नि हैन, बाहिरको भाग के। यो के होला? ख्यत। ख्यत भनेको के हो त? छेउ अथवा साइड भनौँ न हैन, साइडतिर भने जस्तो है, यस्तोमा प्रयोग हुन्छ है। त्यस्तै अब फेरि अर्को अक्षर के हो त? के अक्षर हो हाम्रो यसपछि?
फ।
फ अक्षर आउँछ है। तर तल फाचिममा आउँदा यो के हुन्छ त? ब उच्चारण हुन्छ। यो के होला?
इप।
इप भनेको
पात।
पात भयो है। यो चाहिँ सुप।
सो। सुप।
सुप भनेको चाहिँ के हो त? झाडी। यप। यप भनेको के हो त?
छेउमा।
छेउमै, छेउमा साइडमा। अनि आप, आप भनेको के हो त? नोप भनेको के हो? नोप भनेको उचाइ। अनि के भयो? खिप भयो। खिप भनेको के हो? गहिराई। अनि यो नुप भनेको के? नुप भनेको भासी अथवा दलदल। यो के होला? केन्निप। उच्चारण केसिप हुनुपर्ने जस्तो लाग्छ हामीलाई हैन, तर त्यस्तोमा के हुन्छ भने यहाँ अर्को एउटा नियम हुन्छ। यस्तोमा चाहिँ स को लगत्तै इ आएको अवस्थामा चाहिँ यसलाई पनि न, यसलाई पनि न पढ्नु पर्ने अवस्था हुन्छ। त्यही भएर के हुने भयो?
सेमी।
केन्निप। केन्निप भनेको के हो? तिलको पात है। यो के होला?
नामुनी।
नामुन निप हुन्छ। यस्तै नियम लाग्यो यहाँ पनि फेरि है, यसमा जस्तै नामुन निप भनेको के हो त? रुखको पात भन्ने भयो फेरि है। बुझिया छ यति? ल लेख्नुहोस्। ल आज अलिकति समय मात्रै बच्यो, त्यही भएर मिनिङ कतिको पढ्नु भएको यसो चेक गर्नु पर्यो। किताबहरू बन्द गरे पनि हुन्छ तपाईँहरूले, कतिको जान्नु भएको चेक गर्न खोजे। के हो यो? उच्चारण गर्नु पहिला। छिबाङ भनेको क्षेत्र, एरिया, इलाका के? ठिक छ ल।
खनगाङ।
खनगाङ भनेको के हो? स्वास्थ्य।
तपाईँ
Sharon.
त्यस्तो उच्चारण गर्ने होइन नि, रले के गर्छ, हलाई साइलेन्ट गरिदिन्छ है।
Sharon. Sharon.
क्षरोन, क्षरोन, क्षरोन हो यो है।
Sharon.
क्षरोन भनेको के?
विवाह हो।
विवाह। सिजाङ भनेको के हो? बजार।
सेङसिन।
सेङसिन त भन्नुभयो, मिनिङ भन्नुहोस् त। जन्मदिन। कति डराएर भनेको फेरि
सेङ्गिल भनेको जन्मदिन होइन?
हो। सेङ्गिल भनेको नि जन्मदिन बस्नु, सेङ्गिल भनेको नि जन्मदिन हो, सेङसिन भनेको पनि के हो? जन्मदिन नै हो। तर सेङ्गिल भन्नुभन्दा सेङसिन भनेको एकदमै राम्रो वर्ड हो कि अलि सम्मान गरेर बोल्दाखेरि के हुन्छ, सेङ्गिल भनिन्न, के भनिन्छ? सेङसिन है। सम्मानजनक वर्ड हो कि है। हाम्रोमा पनि राम्रो हुन्छ नि, राम्रो वर्डहरू हुन्छ नि है। बस्नुस् भन्नु र हैन बसिसियोस् भन्नु फरक हुन्छ नि। जस्तै नाम भन्नु र हजुरको नाम के हो भन्नु र हजुरको शुभ नाम के हो भन्दा फरक हुन्छ नि। हो, त्यस्तै खालको कुरा हो, एउटै हो मिनिङ त। के होला? खनमूल। खनमूल भनेको के होला?
फलमूल माने भगवान।
खनमूल भनेको भवन। अब केही दिन छ हामीले रुल पढ्नलाई हैन, केही दिन मात्रै छ। त्यति देरीमा मिनिङ कण्ठ पार्नुभयो भने तपाईँको बाटो बल्ल सही हुन्छ कि है। त्यति देरीमा मिनिङ कण्ठ गरिहालौँ है, छिटोभन्दा छिटो यी मिनिङहरू जति सकिन्छ धेरै। अब त्यो 100% सकिएन भनेर एकदमै त्यो हुटुटी हुन पनि परेन। टेन्टेटिभली 70-80% त्यहाँ भएको मिनिङहरू कण्ठ गर्नुभयो भने पनि तपाईँलाई इजी हुन्छ। 100% गरे त सुनमा सुगन्ध भइहाल्यो है। तर तपाईँले 70-80% गर्नुभयो भने पनि तपाईँलाई समस्या हुँदैन है। ल आज यति गरौँ है।